सधैँ सधैँ यस्तै डरलाग्दो र कहाली लाग्दो सत्य घटनामा आधारित कहानीहरू सुन्नु भएर केही डर अनि केही आनन्द पाउनको लागि नेपाली हरर 369 युट्युब च्यानललाई सब्सक्राइब गर्नुको साथै भिडियोमा लाइक र कमेन्ट पनि गर्न नभुल्नुहोला। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो कहानी, केवल तपाईहरूकै लागि, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। नमस्ते साथीहरू, मेरो नाम प्रवीण हो अनि मेरो ठेगाना चाहिँ सिन्धुली जिल्ला कमलामाई नगरपालिका दुधौली, हाल दुहा कतारबाट। योभन्दा केही महिना अगाडि पनि मेरो साथमा घटेको सत्य घटना नेपाली हरर 369 युट्युब च्यानल मार्फत तपाईहरूसँग सेयर गरिसकेको छु। आज पनि मेरो आफ्नै जिन्दगीमा घटेको र म स्वयंले भोगेको एउटा निकै डरलाग्दो सत्य घटना सेयर गर्न जाँदैछु। कुरा आजभन्दा 17-18 वर्ष अगाडिको हो। त्यति बेला म भर्खरको अल्लारे ठिट्टो थिएँ। दुधौलीमा एउटा मासुको पसल चलाएर म बस्ने गर्थे। त्यतिकैमा एकजना केटीसँग मेरो बोलचाल सुरु भयो। उसको नाम चाहिँ पबिना अनि उसको घर चाहिँ पोखरे भन्ने ठाउँमा पर्छ। पोखरे भन्ने ठाउँ दुधौलीबाट उत्तरपट्टि 40-45 मिनेटको दूरीमा पर्दछ। पबिना पोखरेबाट आफ्नो मान्छेको घर दुधौलीमा आउने गर्थ्यो। बोलचालको क्रममा हामी एकअर्काको नजिक हुँदै गएपछि हामी बीचमा गहिरो प्रेम सम्बन्ध हुन गयो। प्रत्येक दिन एकअर्कालाई नभेटी र नबोली मनै मान्दैन थियो। पबिना दुधौलीमा नआएको बेला म आफै प्रत्येक दिन दिउँसो पोखरेसम्म साइकलमा गएर पबिनालाई भेटेर उसँग केही बेर कुराकानी गरेर फर्किने गर्थे। त्यसै बीचमा एउटा विशेष पूर्णिमाको दिन आउँदै थियो अनि त्यो पूर्णिमाको दिन कमला खोजमा उत्तरायण मेला लाग्ने गर्छ। मेला एकदमै ठुलो र भव्य लाग्ने भएकोले गर्दा टाढा टाढाबाट मान्छेहरू त्यो मेलामा आउने गर्छ। त्यही मेला लाग्ने दिन बिहान म पसलमा भएको बेला एउटा भाइले पबिनाले पठाएको चिठी ल्याएर मलाई दियो। मैले चिठी खोलेर हेर्दा पबिनाले चिठीमा यस्तो लेखेको थियो, तपाई आज दिउँसो मलाई भेट्न नआउनुहोला। आज राति मेरो बाबा आमा मेला घुम्न जानुहुन्छ, त्यसैले राति घरमा म एक्लै हुन्छु अनि मलाई एक्लै बस्न डर लाग्छ, त्यसैले तपाई राति मेरो घरमा आउनुहोला। पबिनाले चिठीमा भने झैँ त्यो दिन दिउँसो उसलाई भेट्न भनी म पनि गइनँ। बेलुकीको खाना खाइसकेपछि पबिनाको घरतिर जानु भनी म तयार हुन थालेँ। मङ्सिरको महिना जाडो पनि निकै बढिसकेको हुनाले बाक्लो ज्याकेटहरू लगाएर मैले आमालाई भने, आमा म दिपेन दाईको घरमा टिभी हेर्न गएको है। ल ल जा, तर चाँडै आएर सुतिहाल, आमाले भन्नुभयो। टिभी हेर्ने बहाना गरेर साइकल लिएर राति 9 बजेतिर म सिधा पबिनाको घरतिर बाटो लागे। पूर्णिमाको जुन झलमल्ल लागेर रात पनि दिन जस्तो लागेको थियो। भूत प्रेत भनेपछि त मलाई धेरै नै डर लागेर आउने गर्थ्यो, तर तरुनीको चक्करमा त्यति राति अनि त्यति लामो बाटो म एक्लै हिँड्ने आँट गरेको थिएँ। केही बेर साइकलमा हिँडेपछि म शङ्खाटार कटेर जङ्गलको बाटो हुँदै हिँड्न थालेपछि त्यो जङ्गलको बाटोमा मेरो अगाडि पछाडि मान्छेहरू हिँडेको जस्तो आवाज आउन थाल्यो। मैले अगाडि पछाडि आफ्नो मुन्टो घुमाउँदै हेर्दाखेरि त्यहाँ बाटोमा वरपर मैले कोही पनि नदेखेपछि मलाई मनभित्रदेखि नै कता कता डर लागेर आउन थाल्यो। डरले गर्दा मेरो टाउको पनि भारी महसुस हुनुको साथै मेरो शरीर डरले लकलकी काम्न थालेको थियो। यहाँसम्म कि साइकलको पाइडल मार्न पनि मलाई कठिन भएर आउन थालेको थियो। तर केही बेरमा त्यो जङ्गलमा मान्छेहरू रोएको आवाज पो आउन थाल्यो। त्यो मान्छेहरू रोएको आवाज घरि दायाँपट्टिबाट आउँथ्यो भने घरि बायाँपट्टिबाट आउने गर्दै थियो। अब भने आज मेरो अन्तिम दिन रहेछ भनेर मेरो अन्तरात्मा पनि त्यति बेला बोल्न थालेको थियो। तर मेरो अहोभाग्य भनौँ या त भगवानको कृपा भनौँ, मेरो पछाडि मोटरसाइकल आउँदै गरेको आवाज मैले सुने। मोटरसाइकलको आवाज सुनेर मलाई अलिक हिम्मत जुटेर आउन थाल्यो। केही बेरमा त्यो मोटरसाइकल मेरो नजिक आइपुगेपछि त्यो मोटरसाइकलमा दुईजना व्यक्तिहरू सवार गरेको रहेछ। मैले उनीहरूलाई हतार हतार बाटोमा रोकेर त्यो जङ्गलको बाटोमा आफूमाथि घटिरहेको त्यो डरलाग्दो कुराहरू सुनाएपछि त्यो दाईहरूले मलाई भन्नुभयो, हामी पनि मिर्चयाबाट भर्खरै फर्किँदै गरेको हो। यो जङ्गलमा यति राति एक्लै हिँड्नु हुँदैन भाइ, यो जङ्गलमा धेरैजनामाथि डरलाग्दो घटनाहरू घटिसकेको छ। त्यसपछि त्यो दाईहरूले बिस्तारै बाइक चलाउँदै मलाई पर्खिँदै हिँड्नुभयो अनि म पनि उनीहरूको बाइकको पछि पछि साइकल चलाउँदै त्यो डरलाग्दो जङ्गल काटेपछि अनि म चाहिँ त्यही स्कुलमा गएर साइकल राखेँ, जुन स्कुलमा पबिनासँग मैले अरू बेला भेट्ने गर्थेँ। स्कुलमा साइकल राखिसकेपछि म चाहिँ उकालो बाटो लागेँ। केही बेर उकालो बाटो हिँडेपछि रातको करिब 10 बज्न लाग्दाखेरि म जसोतसो पबिनाको घर नजिकै पुगेपछि पबिनाको घरमा त पबिनासँग कोही छोरी मान्छे बोल्दै गरेको आवाज मैले सुने। पबिनाले म एक्लै हुन्छु भन्थ्यो, तर अरू पनि मान्छे बोलेको आवाज सुनेपछि म छक्क परेर उसको घरको आँगन नजिकै उभिएर बस्न थाले। जब पबिना बाहिर निस्किन्छ तब उसलाई बोलाउँछु भन्ने सोच गरेर म उसको घर नजिकै उसलाई कुरेर एक्लै बस्न थाले। लगभग 1 घन्टा जति उसलाई कुर्दा पनि पबिना भने बाहिर नआएपछि मलाई अलिक कस्तो कस्तो लागेर आउन थाल्यो। तर अचानक बत्ती निभाएर कुराकानी गर्न बन्द गरेर उनीहरू त सुत्न पो थाल्यो। त्यसपछि मलाई भने अब म कता जाउँ र के गरौँ हुन थालेको थियो। अब घरतिर फर्केर जाउँ भने रात झनै छिप्पिसकेको थियो। त्यो डरलाग्दो जङ्गलको बाटोमा केही बेर अगाडि मात्र मेरो सातो पुत्लो उडेर गइसकेको हुनाले घर जाने त मेरो हिम्मत नै थिएन। अब म के गरौँ भनेर केही बेर सोच्न थालेपछि अब म त्यही साइकल राखेको स्कुलमा बस्नु पर्यो भनेर मैले सोचेँ। रातको करिब 11 बजिसकेपछि म त्यही स्कुलभित्र पसेर दुईवटा बेन्चहरू जोडेर म त्यही स्कुलभित्र मनभरि डर अनि त्रास बोकेर सुत्न थालेँ। तर म ढल्केको केही बेरमा झपक्क निदाइहालेछु। जब मलाई पिसाब लागेर म बिउझेपछि घडी हेर्दा रातको 1 बजिसकेको रहेछ। म डराई डराई त्यो स्कुलको कोठाबाट बाहिर निस्कँदा जुन झलमल्ल लागेको थियो त्यही जुनको उजेलोलाई सहारा ठानेर बाटोको किनारमा उभिएर म पिसाब गर्न थालेँ। तर मेरो नजिकै कोही मान्छे ठुलो ठुलो सास फेर्दै गरेको जस्तो आवाज मैले सुनेपछि म भने डरले कतै पनि नहेरिकन पिसाब गर्दै थिएँ। जब मैले पिसाब गरिसकेपछि मेरो नजर अलिक अगाडितिर पुगेपछि म भन्दा केही पर मैले एउटा सेतो न सेतो अग्लो आकृति देखेँ, जुन आकृति रुखभन्दा पनि अग्लो न अग्लो डरलाग्दो देखिन्थ्यो। त्यो भयानक डरलाग्दो आकृतिले मलाई नै एकोहोरो पारामा हेरिरहेको रहेछ। त्यसपछि त मेरो पुरा शरीर जमेको जस्तो भएर आयो अनि मेरो दिमागले केही पनि सोच्न नसकेपछि म पनि बेहोसी शैलीमा त्यही डरलाग्दो आकृतिलाई एकोहोरो भएर हेर्न थालेछु। तर त्यो भयानक डरलाग्दो आकृति भने झन्झन अग्लो हुँदै जाँदै थियो। तर अचानक म भित्र होस र चेतना जागृत भएर आएपछि म हस्याङ र फस्याङ गर्दै लरबरिएको खुट्टा सम्हाल्दै म हतार हतार स्कुलको कोठाभित्र छिरेँ। त्यसपछि म डरले काम्दै स्कुलभित्र कोठाको कुनामा बस्न थालेँ। अब भने मसँग बाहिर नजर लगाएर हेर्ने हिम्मत पनि थिएन। डरले गर्दा मेरो शरीर एकनासले लकलकी कामिरहेको थियो। केही बेरमा त्यो स्कुल बाहिर त्यो स्कुलको वरिपरि ठुलो ठुलो सास फेर्दै कुनै भयानक दानव घुमिरहेको जस्तो आवाज मैले भित्रैबाट सुनिरहेको थिएँ। केही बेरमा मेरो पुरा शरीर चिसो न चिसो भएर आउन थाल्यो।
त्यसको केही बेरमा मलाई आगो जस्तो ज्वरो आउन थालेपछि मलाई अचानक लगातार उल्टी पनि हुन थालेपछि मेरो सारा शरीर एकदम शिथिल भएर जाँदै थियो। म त्यही स्कुलभित्र मर्छु जस्तो लागेर आउन थालिसकेको थियो। अझै पनि त्यो भयानक डरलाग्दो आकृतिले स्कुल बाहिर उभिएर मलाई पर्खिरहेको छ जस्तो महसुस मलाई हुँदै थियो। त्यो रात 1 बजेपछि मैले नसुतिकन उज्यालो पारेको थिएँ, तर बिहानसम्म उठेर हिँड्न सक्ने तागत पनि मेरो शरीरमा थिएन। बिहान 6 बजेतिर केही बच्चाहरू त्यो स्कुलको छेउछाउ आएर खेल्न थाल्यो। मैले त्यो बच्चाहरूलाई बोलाएर तिमीहरूले पबिनालाई चिन्छौ भनेर सोधेपछि उनीहरूले अँ चिन्छौ अङ्कल भनेपछि मैले त्यो बच्चाहरूलाई पबिनालाई बोलाउन भनी पठाएँ। केही बेरमा पबिना पानीको घैला बोकेर त्यो स्कुलमा आइन्। त्यसपछि पबिनाले मलाई हेर्दै भनिन्, कतिखेर आउनुभएको तपाईँ, अनि किन यति धेरै बिमार परेको जस्तो देखिनुहुन्छ त? पबिनाको प्रश्नको जवाफ दिँदै मैले भने, म हिजो राति नै आएको थिएँ, तर तिम्रो घरमा अरू मान्छे बोलेको सुनेपछि म घर फर्केर जान पनि सकिनँ। म यही स्कुलमा सुतेर रात काट्ने विचार गरेर म सुतेको थिएँ, तर ममाथि यस्तो घटनाहरू घट्यो भनेर मैले सारा कुरा पबिनालाई सुनाएपछि पबिनाले भनिन्, मैले राति 9 बजेसम्म तपाईँलाई पर्खिबसेको थिएँ, तर राति 9 बजेसम्म पनि तपाईँ नआउनु भएपछि मैले छिमेकी फुपूलाई साथी बोलाएर म सुतेको थिएँ। म हिँडेर आफ्नो घर जाने हालतमा पनि थिएन। त्यसैले गर्दा पबिनाले त्यही गाउँको एकजना दाईलाई बोलाएर त्यो दाईको बाइकमा राखेर मलाई त्यो दाईले मेरो घरसम्म छोडिदिनु भयो। म घरमा पुगेपछि मेरो हालत देखेर आमा बाबाले मलाई बेसकन कराउनु भयो। मेरो बाबा पनि आफै धामी हुनुहुन्छ, त्यसैले गर्दा आफूले जाने जति मेरो बाबाले मलाई झारफुक गर्नुभयो। त्यसपछि हाम्रो गाउँको एकदमै सिप्पालु मटका नाम गरेको दनवार धामीलाई पनि बोलाएर झारफुक गरेपछि मलाई अलिक आराम हुँदै जान थालेको थियो। 4-5 दिनसम्म लगातार झारफुक गरेर मात्र म पूर्ण रूपमा ठिक भएको थिएँ। धामीहरूको भनाइ अनुसार त्यो रात मलाई भयानक वीर मसानले त्यो जङ्गलको बाटोदेखि नै पिछा गरेर म सुतेको स्कुलसम्म गएको रहेछ। तर हाम्रो कुल देवताले त्यो रात मलाई त्यो वीर मसानबाट बचाएको रहेछ। अझै पनि त्यो जङ्गलको बाटो रातको समयमा एक्लै हिँड्ने हिम्मत नै हुँदैन। पबिना र मेरो माया प्रेम एकदमै चोखो र निश्चल थियो, तर चाहेर पनि अन्त्यमा हामी एक अर्काको हुन सकिनौँ। अझै पनि त्यो कहाली लाग्दो रातको डरलाग्दो घटना म कहिलेकाहीँ एक्लै बसेर सम्झिने गर्छु।